ल हेर्नु साथीहरू, अर्काको उता छ्यामाहरूको मकै चाहिँ उठाउने गयो, यहाँ चाहिँ आफ्नो के के सामान छ यो चाहिँ उठाउने विषय छ। अब के गर्ने यसलाई? आमा हेर्नु त, अचानकमा पानी आएर साथीहरू, अनि त्यहाँ मकैहरू थियो नि त, छ्यामाहरूको कतिजनाको मकैहरू सुकाएको थियो, अनि त्यो उठाउनेतिर गयो। अनि आफ्नो त हेर्नु त यहाँ आफ्नो भने बिजोग भएछ नि साथीहरू। यो चाहिँ गाभाको हो कि साथीहरू, हेर्नु न गाभाको झन् बनाएको यी यस्तो पो भएछ। यो पानी आया, यो पानी अचानकमा परेर यी यस्तो हेर्नु त साथीहरू, यी पानी यी आफ्नो यो भिजिहाल्यो, के गर्नु। हेलो गुड मर्निङ साथीहरू, के हो भिडियो बनाएको, म यहाँ भ्लग सुरु गर्दैछु। हेलो गुड मर्निङ साथीहरू, सन्चै हुनुहुन्छ होला हजुरहरू? म पनि सन्चै छु। आज चाहिँ अचानकमा पानी परेर साथीहरू अनि आफ्नो चाहिँ पुरै यहाँ भिजेर है, यो सब भिज्यो नि त, हेर्नु त। आफ्नो चाहिँ यहाँ भिजेर उता छ्यामाहरूको सबैजना घरको मान्छेहरू सबै त्यो छ्यामाहरूको मकै उठाउने गएको, त्यो त भिजेछ। र साथी आज चाहिँ पानी परेको दिन छ, अचानकमा यत्तिकै पानी पऱ्यो कि है, अनि थाहै थिएन एक्कासी पानी परे। यति कपडा चाहिँ उठाउने भ्याएँ मैले, चाहिँ यहीँ राख्दैछु कपडा नि। पानी पऱ्यो, ऊ म उतातिर मकै सबै मकैहरू यत्तिकै राखेको छ क्या साथीहरू, हेर्नु न, डरै लाग्ने भने पानी यस्तो बेसी परेको छ। मकै त यसरी राखेको छ क्या साथीहरू, यो चाहिँ मकै हो, ऊ त्यहाँ मकै छ। अब पानी यस्तो बेसमेरी पानी परिरहेको छ, हेर्नु न यहाँ कति पानी परेछ। ओ हो हो, हाम्रो यहाँ फुल पनि फुलेछ नि, यसलाई उता उता राखिदिनु पर्यो, पानी नपाएर होला। यसलाई ए ल त्यसरी राखिदिन्छु। यहाँ नि पानी नपाएर होला, यसरी यसरी ल पानी नपाएर। ला दिदीहरू त बाबुले पानी है, अचानक पानी परेर। ल साथीहरू यसरी ल साथीहरू स्कुल जाने बच्चाहरूलाई नि गाह्रो भयो पानी परेर। ल अब यस्तै हो साथीहरू, पानी परेर।
नि अनि यहाँ अलिकति अझ पनि छ नि, हामीले त अझ कम लिएर आएको।
ल साथीहरू हेर्नु यहाँ हामीले थोरै लिएर आएको।
ए कति छ कति छ।
ए उहाँ रुखै भाँचेला जस्तै भइसक्यो दाईहरूको। अनि ल साथीहरू भर्खरै टिपेर ल्याएको यहाँ निम्बुहरू हेर्नु, यस्तो ठुल्ठुलो छ। आया खुट्टा पनि दुख्यो। ए यो करेला त सानोलाई नै हो। अनि यहाँ हाम्रो निम्बु हेर्नु, आम पनि छ। यी यहाँ आम छ, मिठो छ, तर यो त पाकिसके जस्तै छ है आमहरू यिनीहरू। अनि हामीले खुर्सानी पनि ल्याएको छ है साथीहरू, यहाँ खुर्सानी अचार बनाउने।
मिठो भयो भने नेक्स्ट टाइम बनाउने कि फेरि।
यहाँ करेलाहरू यो सबै के भन्छ, ए भर्खरै टिपेर आएको। अब यति अझै फुल पनि रोप्ने छ है म त। ओहो के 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 छ अझै, त्यो उसनै रोप्नु भनेको। साथीहरू यहाँ चाहिँ मैले निङ्ग्रो उसिनेर राखेको है साथीहरू। यहाँ हल्का आज चाहिँ निङ्ग्रोको चाहिँ पकाएर होइन, उसिनेको चाहिँ अचार खाऊँ भनेको, तर अब उसिनेको अहिलेसम्म चाहिँ खाएको छैन मैले। यहाँ चाहिँ हाम्रो यो उस हो कि मस्याङ हो साथीहरू। अनि त्यसैमा मैले यो आलु नै हालिदिएको छु कि, यो आलु चाहिँ यता यसरी अचारको लागि भनेर उसिनेको। अनि यहाँ चाहिँ खुर्सानी साथीहरू, मैले अघि टिपेर ल्याएको खुर्सानी, अनि यो चाहिँ निम्बु भइहाल्यो है। यही अचारमा हाल्नुको लागि लिएर आएको कि हामीले चाहिँ आज चाहिँ अचार कस्तो हुन्छ हो, अचार यही अचार अनि अरू चाहिँ के हुने एकछिन है त। साथीहरू आज चाहिँ यो मस्याङ, यो चाहिँ मस्याङ अनि योसँग चाहिँ खाना खान लगाएको हामी चाहिँ अचार चाहिँ बनाउने छ, अझै तिल ल्याउने छ है। ल यो खुर्सानी चाहिँ हाल्यो मैले।
के यो के को जुस?
अनि
ड्रागन फ्रुटको जुस।
ड्रागन फ्रुट र अनारको जुस हो त्यो, सबै खाऊ त्यो। नुन लाग्छ छैन कि नानी?
खानै सक्दिनँ होला।
सक्छ, थोरै त थियो, हेर खाऊ त।
नुनै लागेन भने त मिठै हुँदैन।
यो चाहिँ निम्बु निचर्दैछु है साथीहरू मैले यहाँ। नानीलाई चाहिँ खाना ढिलो भएर भोक लाग्यो अरे, अनि मैले अन्डा हालेर भात भुटेको साथीहरू। अनि आमको अचारसँग खान्छ के खान्छ? यो चाहिँ यत्तिकै बाक्लै हुन्छ होला है, अरू को कोले खान्छ होला
मायाटारमा त है कस्तो राम्रो होमस्टेहरू बनाएको।
मायाटारमा। ल साथीहरू म चाहिँ यो झानिदिन्छु है। अब यहाँ चाहिँ यस्तो छ। ल हाम्रो चाहिँ राजमा पाक्यो है साथीहरू। ल साथीहरू मैले चाहिँ यहाँ सबै हालिदिइसक्यो, प्याज हाल्यो, मेथी झानेर नि हालिसक्यो, अनि यो नि अलिकति खुर्सानीको अचार हालिदिएको, कलरै उसै भएन कि अलिकति यता राखौँ त। ल यसरी चाहिँ त्यताबाट त कलर नै कस्तो आएको, मोबाइल राख्ने नमिले हो कि। अनि यसमा थोरै तिल हालिदिन्छु। अब निम्बुहरू चाहिँ अघि नै निचारिसक्यो। ल त्यसपछि अब के गर्ने, त्यसपछि हातले मोल्ने त हो साथीहरू। यो चाहिँ आलु भयो है, यो चाहिँ अघि त्यो राजमामा पकाएको आलु, यसमा चाहिँ मैले सबै हालिदिइसकेँ है। एकैचोटि मोलेपछि देखाउनु, तेलहरू सबै झानिसक्यो कि मैले चाहिँ। ल साथीहरू हाम्रो चाहिँ यहाँ निगरोको अचार रेडी भयो। हेर्दा त यस्तो देखेको, तर मैले चाखिसकेको, चाख्दा चाहिँ मिठो छ है साथीहरू। यो चाहिँ यहाँ राख्नु पऱ्यो कि धेरै हुन्छ नि त। ल यो चाहिँ बेलुकाको लागि। यहाँ चाहिँ दिदीले नि माग्नु भएको छ, दिदीलाई नि लैदिनु पारेको। दिदी र दाइ मात्रै हो, यतिले पुग्छ होला यो त। ल यो चाहिँ हामीलाई त्यो कलरै राम्रो आउँदैन आजकल त हाम्रो त मोबाइलमा के हो। ल यस्तो छ रियलमा चाहिँ यस्तो यस्तो। निम्बु नपुगेर फेरि निचरेको यो चाहिँ। ल यो चाहिँ फ्रिजमा राखिदिन्छु। यसरी छ। यता मकै घाँस सुकाएको छ। अब यो खोया सुकाउने होला बाँकी। यो चाहिँ आगो बाल्ने हुन्छ नि त साथीहरू। घरबाट फर्किसक्यो है साथीहरू, हेर्नु न यहाँ। अब यो यस्तो फुल्यो भने कस्तो राम्रो हुन्छ नि त है। यहाँ यस्तो फुल अलि ठुल्ठुलो फुल्दैन क्या, यहाँ त सानो सानो भएको छ, किन हो? भोलि पर्सि यहाँ झपक्कै फुल फुल्यो भने। मेरो चाहिँ यहाँ खाना रेडी भयो है। अनि यहाँ चाहिँ मेरो के भन्छ अचार, निगरोको अचार है साथीहरू। ल हेर्नु, आज चाहिँ सिम्पल खाना, निङ्रोको अचार। यो निङ्रोको अचार भयो। अलि राम्रोसँग त्यो भिडियो नभएछ कि। यो चाहिँ ल ठिकै भिडियो बनाउनै अप्ठ्यारो भयो। ल यो चाहिँ निङ्रोको अचार है साथीहरू। अनि यहाँ चाहिँ मेरो त्यो के भन्छ मस्याङको सब्जी है यो चाहिँ। ल कस्तो अप्ठ्यारो भयो के भिडियो बनाउनेलाई। ल अचार चाख्नु न तपाईँ, ल चाख्नु त खानु साथीहरू। ए ल म चाहिँ खाना खाएँ है साथीहरू। यो चाहिँ मेरो निङ्रोको अचार भइहाल्यो। यो चाहिँ मस्याङ है। अब चाहिँ खाएँ म चाहिँ। ल टक्क लगाएर कताबाट खान सुरु गर्ने हो खै। ल यसरी अनि चाहिँ अचारसँग मात्रै खानु पर्यो है साथीहरू पहिला। कस्तो मिठो भएको छ है, वाउ। साँच्ची साथीहरू यो निङ्रोको अचारकोसँग कस्तो मिठो भएको छ भात। पुग्छ, मैले राखेको छु बेलुकालाई भनेर हो, बेलुकालाई भनेर राखेको छ। वाउ दामी। ल दामी। योसँग चाहिँ चाख्छु है त म। यो नि मिठो भएको छ, तर यो भन्दा नि यो मिठो भएको छ है। ओहो। यहाँ चाहिँ मेरो ढेँडो र दुध भयो। यो चाहिँ बेलुकाको खाना हो साथीहरू। यहाँ चाहिँ साम्बार रे। अब कस्तो छ खाँदाखेरि। यो चाहिँ बिहानको निङ्रोको अचार।